पोर ब्याटिङ पर्फर्मेन्स, जस्तो टिम त्यस्तै पर्फर्मेन्स। अब अलिकति टेस्ट नेसन टिमसँग खेल्यो भने राम्रो पर्फर्मेन्स दिने, हल्का टिमसँग छ भने त्यस्तै पर्फर्मेन्स, त्योभन्दा पनि डी ग्रेडको पर्फर्मेन्स। अब ब्याटिङमा दिपेन्द्र सिंह ऐरी, सबैभन्दा रिस उठ्ने चिज चाहिँ दिपेन्द्र सिंह ऐरीले गरेका छन्। 17 बल कन्ज्युम गरेपछि त 17 रन मात्र हान्ने होइन नि त, 35 रन वा 40 रन हानेर आउट भएको भए एउटा डिसेन्ट स्कोर त हुन्थ्यो, त्यो पनि छैन। आसिफ शेख, कुशल भुर्तेल 10 बलमा 5 run. Overall batting performance, poor batting display. अब बलर्सलाई चाहिँ केही भन्न मिल्दैन, बलर्सको गल्ती नै छैन। 124 रन्स डिफेन्ड हुने भनेको 10 चोटिमा जम्मा एकचोटि वा दुईचोटि हो। अब यो मुम्बईको पिचमा चाहिँ डिफेन्ड हुँदैन। सो इटलीले जित्ने भयो यो गेम। र नेपालको जुन तरिकाको ओभरअल सिस्टममा चाहिँ क्वेसन आएको छ, अब एक दिन राम्रो, एक दिन नराम्रो। अब नेपालको यो पर्फर्मेन्सले चाहिँ केही हुनेवाला छैन T20 world cup 2026मा। फेरि त्यही लेभलमा गएर, फेरि त्यही क्वालिफिकेसनदेखि लिएर त्यही तरिकाको चाहिँ अब आफूलाई अलिकति एसोसिएट टिमसँग फेरि कम्पिट गरेर आउने हो भने नेपाली क्रिकेट फ्यान्सलाई चाहिँ यत्रो एक्सपेक्टेसन किन देखाएको? हामी त एक्सपेक्ट गरेको थियौँ कि नेपाल क्रिकेट टिमले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ होला। इङ्ल्यान्डसँग त्यस्तो पर्फर्मेन्स गरेपछि इटलीसँग चाहिँ राम्रो पर्फर्मेन्स भएर जित्छ पनि होला भन्ने हामी एक्सपेक्टेसनमा थियौँ। तर नेपाल क्रिकेट टिमले त हामीलाई रङ साबित गरेको छ। They have proven wrong. अब क्रिकेट एक्सपर्टदेखि लिएर अरू कमेन्टेटर्सहरू के अरे, अब चाहिँ के भन्न आउँछन् भने नेपाल स्टिल ग्रोइङ नेसन हो, नेपालले धेरै कुराहरू लर्न गर्न सक्छ यहाँबाट। हामीलाई त्यो दायाँ बायाँको कुरा चाहिन्न। नेपालको जुन तरिकाको पर्फर्मेन्स थियो, रिसेन्ट पर्फर्मेन्स टी20मा, नेपालले यो गेम त आरामसँग चाहिँ पिच कन्डिसन रिड गरेर चाहिँ आरामसँग जित्नुपर्ने हो। नेपालको performance, what a poor performance. अब यो पर्फर्मेन्सलाई चाहिँ कसरी इभालुएट गर्ने? अब नेपालको नेक्स्ट गेम वेस्ट इन्डिजसँग छ, वेस्ट इन्डिजसँग पनि यस्तै नै होला पर्फर्मेन्स। त्यसपछि स्कटल्यान्ड छ, इटलीभन्दा पनि राम्रो टिम हो, वर्ल्ड कप खेलिरहेको छ, पर्फर्मेन्स पनि राम्रो छ। नेपालको केही हुनेवाला छैन यस्तो तरिकाले। जति हाम्रो एक्सपेक्टेसन छ, त्यति एक्सपेक्टेसनभन्दा लोवर पर्फर्मेन्स गरेर चाहिँ नेपाल क्रिकेट टिमले पर्फर्मेन्स गर्छ जहिले पनि। ब्याट्सम्यानले रेस्पोन्सिबिलिटी नै लिन्नन्। अब केही भन्नु छैन। अब जुन तरिकाको यो पर्फर्मेन्स छ, यो पर्फर्मेन्सले जस्टिस पनि दिँदैन र यो पर्फर्मेन्सले नेपाल क्रिकेट फ्यान्सलाई राम्रो तरिकाको चाहिँ एक्सपेक्टेसन वा एउटा चाहिँ होप पनि दिँदैन। अब इटलीले जुन तरिकाको बलिङ डिस्प्ले गर्यो, आउटस्ट्यान्डिङ बलिङ, सुरुदेखि नै अन्तिमसम्म बलिङ पर्फर्मेन्स हो वा फिल्ड पोजिसन हो, राम्रो पर्फर्मेन्स। अब ब्याटिङमा त आउटस्ट्यान्डिङ। अहिलेसम्म पनि इटलीको एक विकेट गएको छैन। इटलीले अलमोस्ट रन चेज गर्न around 87 for 0 wicket 8.4 ओभर्समा। सो केही भन्नु छैन। अब Nepal is kick out from T20 World Cup 2026. नेपालले सरेन्डर गरेको छ आफ्नो पर्फर्मेन्सले र जुन तरिकाको पर्फर्मेन्स छ, अपसेट। र यो टिमसँग चाहिँ अब के एक्सपेक्टेसन गर्ने? No expectation. So अब यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र सपोर्ट गरिदिनु। अब नेक्स्ट भिडियो चाहिँ नेपाल भर्सेस वेस्ट इन्डिजको जुन तरिकाको म्याच प्रिभ्यू एनालाइसिस लिएर आउनेछु। लट्स अफ स्याडनेस, एकदम अपसेट। योभन्दा चाहिँ डाउन गएर वा यो जस्तो पर्फर्मेन्स चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ अहिलेसम्म दिएको पनि छैन र जुन तरिकाको पर्फर्मेन्स छ, doesn't make any sense. So I will see you on the next video. Jay Nepal.